अहिलेलाई त ठिकै छ, एकदम राम्रो छ।
एकदमै ठिकठाक छ, प्रेसर प्रेसर भइरहेछ।
मेरो बेसरी ठिक छ।
बेसरी ठिक छ। अब यो हाइटबाट चाहिँ के बेसरीमा लाग्नुभयो तपाईँ?
होइन, त्यसको मतलब जता पनि लाग्न सक्छु।
अझै टाइम लाग्छ कि।
अनि अब यो अबको यो वर्ष चाहिँ तपाईँहरूको चाहिँ कस्तो रह्यो फिल्म चाहिँ?
मलाई चाहिँ अब राम्रै लागिरहेछ। अब
बाबाई बुद्धि सर।
लाइक केही उपलब्धिहरू हासिल भयो, आफूले सोचेको कामहरू केही कुराहरू पनि भयो, किनकि अब नयाँ वर्ष आउँदैछ होइन, यो साललाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
मैले अब यो 74 सालमा अब भनौँ न नेप्टेकै लागि धेरै गरिरहेको थिएँ। अब अहिले अब चैत 30 गते मैले रिलिज गर्दैछु। म नेप्टेकै लागि दौडिरहेको छु भनेको मतलब मलाई एकदम मैले यो सालमा नेप्टेको लागि धेरै मेहनत गरेको छु र मैले योभन्दा बाहेक अरू फिल्म पनि खेलेको छुइनँ होइन। यसैको लागि दौडधुपमा हिँडिरहेको थिएँ र राम्रो भइरहेछ।
ओके, मेरो कुरा गर्नुपर्दा चाहिँ डाइभिङ रिलिज भयो, त्यसपछि चाहिँ अब आफ्नो उसले भने जस्तो आफ्नो फिल्म गर्दाखेरि चाहिँ एकदम प्रेसर हुन्छ होइन, मोर देन 1 इयर लाग्छ टाइम दिनु पर्दाखेरि पनि होइन। अनि फिल्म सकिसकेपछि मैले चाहिँ यही इयरमा मात्रै 4-5वटा मुभी गरेँ भनेपछि मेरो त एकदम उपलब्धिपूर्ण रह्यो र होपफुली नेक्स्ट इयर पनि एकदम राम्रो हुन्छ होला। र म भोलि पर्सिको दिन चाहिँ फेरि अर्को शिवानी भन्ने मुभीको लागि फ्लोरमा जाँदैछु भनेपछि एकदमै राम्रो छ। एन्ड हाम्रो नेप्टे चैत 30 गते भनेपछि वाइन्डअप पनि यो इयरको एकदमै राम्रो हुँदैछ मेरो चाहिँ।
तपाईँको
मेरो चाहिँ यो वर्ष अलिकति मैले धेरै मुभी गरेँ अघिल्लो वर्षभन्दा, अनि सायद अर्को वर्ष कम गरेको छु होला। यो वर्ष अलिक धेरै मुभी गर्ने हुनाले टाइम गजाङ गुजुङ भएर भलो मिलाएको।
अर्को वर्ष चाहिँ के अब रेस्ट गर्ने सोचमा हो कि के हो?
होइन, कहाँ रेस्ट त
होइन, कम मुभी गर्ने भन्नुभयो नि, त्यसो आधी समय मुभीलाई र आधी समय चाहिँ आफ्नो लागि दिने सोचमा हुनुहुन्छ कि के हो?
अलिकति भनेको मतलब मैले यो वर्ष चाहिँ कसरी गरिरहेको थिएँ भने 12वटा महिना हुन्छ, 13वटा हानौँ त भनेर 13वटा मिलाइ मिलाइ गरेको थियो।
13मै लाग्यो ढुङ्गा
अनि अब आउने वर्षमा चाहिँ त्यति 13वटा नगरौँ, 3-4वटा मिलाएर गरौँ भनेर।
जस्तै यो मुभीमा चाहिँ नेप्टे चाहिँ हजुर हुनुहुन्छ होइन, अनि नेप्टेको तपाईँ नै हुँदैन।
होइन,
ओके
यो फिल्ममा नेप्टे चाहिँ हामी खास गरी चारजना छौँ है।
ओके,
बुद्धि पनि हो, म पनि हो, दया पनि हो, अर्जुन पनि हो। केटी भएर के फरक भएर नेप्टेको पनि हो नि त।
जो पनि हुन्छ।
नेप्टे भनेपछि नेप्टिनी भन्न मिल्छ होला।
अब नेप्टिनी भन्न मिल्छ तर नेप्टी भन्न मिल्छ होइन।
नेप्टी भन्न।
अनि त्यही हो, अब नेप्टे भनेर हामीले मान्यौँ। अब सबैलाई यो फिल्मको नाम अलिकति मङ्गोलियन बेस भएको भएर हामीले नाम चाहिँ नेप्टे राखेको हो होइन। र यसमा एकजना क्यारेक्टरको नाम चाहिँ नेप्टे नै हो, तर त्यो मध्येमा सबैजना फिल्मको ओभरअल चाहिँ नेप्टे चाहिँ हामी सबै नेप्टे हो।
जस्तै यो फिल्ममा चाहिँ दयाहाङ सरलाई चाहिँ होइन तपाईँहरूले चाहिँ एउटा भिन्न रोलमा चाहिँ देखाउनु भएको छ, के कारणले? जस्तै उहाँले खालि हिरोको मात्रै रोल खेलिरहेको हो अहिलेसम्म हामीलाई थाहा भएसम्म होइन, एक्कासी तपाईँले चाहिँ उहाँलाई चाहिँ भिलेनमा राख्नुको कारण चाहिँ के हो?
मेरो फिल्मलाई पनि प्लस होस् भनेर खास होइन, अडियन्सलाई पनि डिफ्रेन्ट होस्।
अनि हाम्रो अडियन्सलाई पनि डिफ्रेन्ट टेस्ट होस्।
र दयाले पनि एकदमै यो भिलेनको रोल चाहिँ एकदमै मन परायो क्या। उसले लास्ट आवरमा आएर होइन यार म भिलेन खेल्छु, मैले धेरै हिरो खेल्दा खेल्दा एउटै टेस्ट भयो, अब चाहिँ म एकचोटि टेस्ट चेन्ज गरौँ, म यो खेल्छु भनेर मैले चाहिँ मानेको थिइनँ सुरुमा होइन। र उसले म के गर्छु यसमा भाइ प्लिज भनेको हुनाले ल मेरो लागि पनि प्लस हुन्छ, ऊ भिलेन म हिरो हुँदाखेरि होइन। अनि त्यसमाथि फेरि अब बुद्धि पनि छ, अर्जुन पनि छ होइन। एकदमै खुसी पनि भएको थिएँ, मनबाट चाहिँ खुसी भएको थिएँ।
हिरोहरूसँग
न भिलेन खेल्दाखेरि दर्शकले मन नपराइदिने हो कि भन्ने सोच चाहिँ आइरहेको थियो र अहिले पनि आइरहेको छ। तर यो ट्रेलरपछि चाहिँ सबले भिलेन खेलाएको देखेर चाहिँ जो सबैले मन पराइदिनु भयो, र दयाको चाहिँ नयाँ टेस्ट चाहिँ पाउँछ है दर्शकले भन्ने चाहिँ भरोसा खुसी छु।
जस्तै आज यस्तो राम्रो भएर आउनुभएको चाहिँ तपाईँ चाहिँ होइन, हुँदा पनि पहिल्यैदेखि अब नोभेम्बर रेनदेखि नै तपाईँको चाहिँ एउटा छाप छ कि मान्छेमा चाहिँ अलिकति अब चुलबुली टाइपको, अलिकति टमबोय टाइपको हुन्छ नि, त्यस्तो खालको छाप छ कि। र यो मुभीमा चाहिँ तपाईँको अलग रोल छ भनेर तपाईँले अघि पनि भन्नुभयो होइन, कस्तो खालको रोल छ र तपाईँले यो रोल गर्दा चाहिँ कतिको चाहिँ रमाइलो भयो तपाईँलाई?
होइन, अभियसली यसमा चाहिँ कस्तो भने एकदम फेमिनिन नै, जस्तो अहिले म जुन स्वरूपमा छु त्यस्तै नै पाउनुहुन्छ होइन, एकदम केटी नै। यसमा चाहिँ टमबोय फ्लेभर केही पनि पाउनुहुन्न। सो यस्तै क्यारेक्टर छ र त्यो गाउँमा, त्यो गाउँ अघि जति पनि क्यारेक्टरहरू छ उहाँहरूसँगै एउटा मिलेर चाहिँ अगाडि बढेको क्यारेक्टर छ मेरो भनेपछि डेफिनेटली रमाइलो।
रमाइलो छ।
अलि धेरै भन्नु नमिल्ने भएको भएर चाहिँ भनेको
त्यो चाहिँ फिल्मै हेर्नुपर्छ भन्छ।
किनभने त्यसको लागि
भनेपछि अडियन्सले फिल्मै हेर्नुपर्छ कि उहाँको यो रोल चाहिँ किन छ र बाँकी
तर नोभेम्बर 10 भन्दा चाहिँ एकदमै डिफ्रेन्ट छ, टोटली डिफ्रेन्ट छ।
डिफ्रेन्ट।
अनि यस्तो राम्रो हुनुहुन्छ, यो मेकअप गर्दा चाहिँ तपाईँलाई चाहिँ कति समय लाग्छ
अनि मलाई यस्तो क्यारेक्टर हेरेर हुन्छ, धेरै टाइम लाग्दैन मलाई होइन।
होइन? अहिलेको यो मेकअपलाई चाहिँ कति समय लाग्यो?
ए आज म एकदम रसमा एकदमै चाँडै नै गरेको मैले, हाफ एन आवर पनि लागेन मलाई मेकअप गर्नलाई।
उहाँलाई यो प्रश्न रहेको छैन। यो फिल्ममा चाहिँ तपाईँले थुप्रै फाइटहरू गरेको देखाइएको छ होइन, फाइट गरेको देखाइएको छ, कतिको टाइम लाग्यो चाहिँ लाइक कति सर्टमा चाहिँ तपाईँले चाहिँ फाइट मुभीको चाहिँ गर्नु बिताउनु?
दाजु एकचोटि भनिदिनु त, मैले कति टेक खाएँ फाइटमा?
खानु भन
उसले टेक चाहिँ धेरै खाँदैन थियो, झन् रमाइलो हुन्थ्यो होइन,
सकिहाल्थ्यो कि। अनि
होइन, बिहामा त्यति साह्रो गाह्रो त हुँदैन।
सकिहाल्थ्यो।
फाइट काम गर्दै जाँदाखेरि हो, म पनि अलिअलि त हान्छु,
राम्रै राम्रै हानेको छ।
अहिलेसम्म कसैलाई हान्नुभएको छ कि छैन रियलमा चाहिँ?
रियलमा पनि हानेको छु।
हान्नुभएको छ? कसलाई हान्नुभएको छ?
किन तपाईँले नपत्याउनु भयो?
होइन नि त, तपाईँको अब लाइक नेचर हेरेर त हान्नुहुन्छ जस्तो खालको
नेचर हेर्दा चाहिँ सफ्ट हुनुहुन्छ, डिसेन्ट हुनुहुन्छ।
होइन, मैले त्यतिकै भनेको, खासमा छैन। झन्डै 20-30, 20-25 वर्ष भयो होला मैले कसैले हानेको छैन। बच्चामा चाहिँ जुत्थ्यो।
आम्मामा बिचरा
भनेपछि
बच्चा बेलामा
स्विट तपाईँ।
यो फिल्ममा चाहिँ हान्नु भएको छ।
ए यो फिल्ममा त मै हुँ भन्नेलाई नै हानेको छ, इभन दयाहाङ राईलाई पनि पचार्नु पचारेछ,
दया हान्जीलाई हान्दाखेरिको चाहिँ लाइक केही त्यस्तो रियाक्सन केही आयो क्या उहाँको तर्फबाट?
तपाईँले अघि ट्रेलर हेर्दै गर्दाखेरि एउटा डायलग याद गर्नुभएको छ, बुद्धिमान? तपाईँले यस्तो यत्रो वर्ष सङ्गत गऱ्यो भने थाहा छ नि तपाईँलाई। हो, त्यो चाहिँ त्यतिकै हानेको।
त्यतिकै हानेको त्यो रमाइलो भएको थियो।
दर्शकहरू त्यो फाइट सिनमा चाहिँ कहिलेकाहीँ बिलिभ हुँदैन थियो कि हामी क्यारेक्टरमा हुँदाखेरि पनि एन्टी हो भन्दाखेरि पनि दाइ नै हो जस्तो लाग्थ्यो, एन्टी हो दाइ हो बन्द हुन्थ्यो, मिला मिला हान्थ्यो।
मिला मिला मैले देखिरहेको थिएँ, हामी ब्याक थियो होइन, बिहाइन्ड the camera, अनि हामी देखिरहेको थियौँ मिला मिला नै हानेर हुन्थ्यो। तर उहाँहरूको टेक चाहिँ म अनेस्ट विटनेस, धेरै टेक खानुहुन्न थियो उहाँहरूले चाहिँ।
यो फिल्मको चाहिँ एकदमै रमाइलो चाहिँ क्षण के छ, लाइक कुन कुन ठाउँमा गएर चाहिँ सुट गर्नुभयो होइन, र त्यो ठाउँमा गएको चाहिँ एकदमै रमाइलो जुन चाहिँ अहिले सम्झिँदा पनि एक्लै बस्दा पनि हाँस उठ्छ नि, त्यस्तो खालको कुनै मोमेन्ट भयो कि भयो?
त्यही क्लाइमेक्सको नै हो होइन, त्यहाँ त्यतिखेर दुःख चाहिँ असाध्यै दुःख भएको थियो, किनभने आफ्टर टु जहिले पानी पर्ने अनि जुका आउँथ्यो होइन, त्यो बेला टर्चर भएको थियो।
पानी पर्ने
अनि एउटा यस्तो ओत लाउने ठाउँ थियो, त्यही हामी सबैजना डल्लो परेर बस्थ्यौँ पानी पर्दाखेरि। तर पानी नपरेपछि फेरि हामी निस्किन्थ्यौँ, फेरि काम गर्थ्यौँ। एकदमै त्यो बेलामा चाहिँ काइन्ड अफ पीडा पनि भएको थियो, तर अहिले सम्झिँदाखेरि चाहिँ त्यही रमाइलो भइरहेछ है।
त्यस्तो केही
त्यस्तो त छैन, सेम
आम्मा
जुका लाग्छ भने जुकाले टोक्यो कि टोकेन?
टोक्यो नि, टोकिन जुकाले भन्दा जुका
टोक्यो हो।
हाम्रोमा यस्तो भएको थियो कि होइन, जुगाले नटोक्नेलाई चाहिँ एचआइभी लागेको छ, जुगाले टोकाउँदै हिँड्थ्यो।
यो चाहिँ
यो चाहिँ भएको थियो, जुगाले नटोक्नेलाई चाहिँ एचआइभी लाग्छ भने जुगा टोकाउँदै हिँड्थ्यो, कतिलाई चाहिँ टोक्दैन थियो क्या,
होइन खास होइन, यस्तो भएको कि खास एचआइभी लागेको मान्छेलाई चाहिँ जुकाले त्यो ब्लड लिँदैन अरे भनेर भन्थ्यो होइन।
लाई चाहिँ जुगाले टोक्दैन, लिँदैन। अनि कति कति को को थियो हाम्रो प्रोडक्सनको,
अनि खै थाहा छैन को हो होइन,
असिमले चाहिँ निधारमा राखेर होइन पुरै सुन्नाइरहेको थियो, यत्रो बनाइरहेको थियो, त्यो याद
खास भएको त के भने हाम्रो त अब ओपन हुन्छ नि सुजहरू, बसिहाल्छ नि त, सुजमा चाहिँ बरु गाह्रो छ होइन, हाम्रो त ओपन हुन्छ। सो हामीलाई केटीहरू सबैलाई टोकिसकेको थियो कि, अनि हामी सबै कम्प्लेन गरिरहेको थियौँ। अनि त्यो एकजना कसैको ट्रिक होला कि I think हुन्छ नि, अब किन धेरै कम्प्लेन आयो भनेपछि अब गाह्रो भयो नि त, सो होल्ड गर्नलाई पनि। अनि त्यो ट्रिक होला कि यो चाहिँ यस्तो भयो भने चाहिँ भन्नु चाहिँ सबैजना कन्भिन्स कि ए ल ठिक छ म चाहिँ सेफ रहेछु भनेर। त्यो चाहिँ एउटा वे मात्रै हो, त्यस्तो त अन्यथा चाहिँ केही पनि होइन। किनभने यो अझ फेरि बिग डिल पनि होइन एचआइभी भनेको पनि होइन।
त्यस्तो।
सो त्यो त क्योर, मतलब क्योर नभए पनि प्रिभेन्ट गरेर राख्न सकिन्छ। तर त्यो बेलामा चाहिँ त्यो भनेर हामीले रमाइलो गरिरहेको थियो, त्यो अन्यथा चाहिँ होइन त्यो चाहिँ। हजुर
जस्तै अब यो मुभीको लागि चाहिँ अडियन्सलाई केही मतलब मेसेज छ र यो नयाँ वर्ष आउँदैछ होइन, त्यसको शुभकामना छ यो फिल्मको बारेमा केही भनिदिनुहोस्।
त्यही हो, अब चैत 30 गते मैले हलमा अब नेप्टे भन्ने फिल्म ल्याउँदैछु होइन। तपाईँहरूले अब दयाहाङ राईलाई, बुद्धि तामाङलाई, छोटी मुन्टोलाई जसरी अरू फिल्ममा माया गरेर एकदम हिट बनाइदिएको छ, त्यसरी नै यो नेप्टे फिल्मलाई हिट बनाइदिनु भन्ने एकदमै आशा राखेको छु। प्लस रोहित गुम्बा पनि अलिकति हिट हुन्छ नि त होइन, त्यो भएको हुनाले यो फिल्म हेरिदिनु होला, माया गरिदिनु होला। फिल्म राम्रो बनेको छ होइन, त्यही हो, माया गरिदिनु भन्न चाहन्छु।
एकदमै उसले एकदम धेरै मिहिनेत गरेको छ, प्रि प्रोडक्सनदेखि उसको आफ्नै ब्यानर भएको भएर धेरै कुराहरू, अनि उसले आफूले एकदम राम्रो तरिकाले प्रेजेन्ट पनि गरेको छ। तपाईँले ट्रेलरमा पनि देख्न सक्नुहुन्छ होइन, उहाँहरू सबैलाई। अब यो चाहिँ नेप्टे भएको भएर नेप्टेहरूलाई धेरै देखाइएको छ, तर हामी नेप्टेहरू केही पनि त्यस्तो कम्प्लेन छैन, we are happy. किनभने नेप्टे चलचित्र आफैमा राम्रो बनेको छ र राम्रो कुरालाई कसरी हुन्छ प्रमोसनको पार्ट हो यो अहिले होइन। हाम्रो क्यारेक्टरहरू त फिल्म आइसकेपछि डेफिनेटली तपाईँहरूले हेरि नै हाल्नुहुन्छ होइन, तपाईँले जज गरी नै हाल्नुहुन्छ। एन्ड चैत 30 गते आउँदैछ, म तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो टिमको नेप्टे चैत्र 30 गते तपाईँहरूको हल नजिकमा आउँदैछ। इङ्ग्लिस डेट चाहिँ 13 अप्रिल रहेको छ, गएर हेरिदिनु होला र हामीलाई फेरि पनि एकपटक त्यही माया दिनु होला भन्न चाहन्छु।
मेरो पनि उस्तै हो। यो फिल्म चाहिँ 2074 सालदेखि 75 सालसम्म चल्दैछ, एक वर्ष
भनेको चैत 30 गतेदेखि 75।
होइन। अनि चैत 30बाट चाहिँ हलमा जाने भएको हुनाले तपाईँहरूले हेर्नुहुन्छ र कस्तो लाग्यो भन्नुहुन्छ भने